हाम्रो भुवन दाईको घर सुरु हुँदै गरेको अवस्था छ यहाँनिर। भुवन दाई, यता हेर्नु न एकचोटि।
हेलो, हेलो।
है।
घर सुरु गरेको।
घर सुरु गर्दै हुनुहुन्छ यहाँ। धुपबत्ती हो यहाँ बलिरहेको छ। अनि यहाँ पनि बलिरहेको अवस्था छ। एउटा खन्दै गरेको अवस्था छ। एउटा मैले यहाँ खन्दै गर्नु लागेर यहाँनिर सारेको अवस्था छ। यहाँभन्दा धेरै नभनौँ होला। चारवटा पोल सकिसकेको अवस्था। खाल्टो। भुवन दाई, घर त बनिसक्यो त। तपाईँ त के पर बसेर खतम भयो भने। साउजी, साउजी दाजु। हाम्रो चाहिँ घर सकिएको अवस्था हो यतिखेर। के देख्दैन थिए साँच्ची। भुवन दाईको काम फेरि सुरुवात गर्दैछौँ। भुवन दाई, पानी कति बनाउनु भएको हौ? यहाँ कमेन्ट खतरा खतरा आइरहेछ है। तपाईँको काम गरेदेखि मेरो काम पनि बढिरहेछ, होइन? कमेन्टहरू पनि खतरा खतरा आएको छ है। तपाईँलाई धन्यवाद। हामी चाहिँ अब सुरुवात गरिरहेछौँ।
लाइभ, लाइभ, लाइभ दिइहाल्नु, लाइभ दिइहाल्नु।
लाइभ त दिइहाल्छु नि म। के पिर गर्नुभयो भिनाजु? हाम्रो भिनाजु सालाको घरमा यहाँ सघाउनु आउनु भएको छ। आउने भाउजूहरू के हुनु रे? आउने
रेडी गर्नु भन्नु।
ए ल, हाम्रो भिनाजुले भन्नुभएको आउने भाउजूहरू रेडी हुनु छ अरे मेरो तर्फबाट। मेरो भाउजू चाहिँ उहाँको त अब साली बुहारी होला, गाह्रो छ। आइसक्यो, आइसक्यो। भिनाजु, तपाईँ काम सघाउँदै हो के होइन? हामी चाहिँ चौकस बाँधिसकेको अवस्था छ, यसलाई अब काट्ने कुरो। भुवन दाई, के छ हौ, घर बनाउँदै तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न हौ? हाम्रो भुवन दाई चाहिँ हेड मिस्त्रीको काम गर्दै हुनुहुन्छ पुरै। यहाँनिर डङ्के डाङ चर उठाएर आमामा उल्का छ। हाम्रो लाइन नआएपछि काम थकित हुँदै ढलान गरियो, गोरु चिटिक्क पारेर। उहाँ हेड मिस्त्री घरको साहुबा हुनुहुन्छ भने हामी चाहिँ अब आसेपासे सहयोगी। अर्ती आउँदा के भन्नु नि। मौसम चाहिँ पुरै च्यालेन्ज हानिदिएको हामीले, तर लाइन फ्याट्टै गयो। यस्तो मौसम देखिरहेको छ अहिले चाहिँ यहाँनिर सर्लक्क।